साथीहरू सबैजनालाई फ्याफुल्ला है। आज चाहिँ हामी तिनजना, आमा बाउ छोरा, पछाडि छोरा छ। र आज चाहिँ हामी चाहिँ कालिम्पोङ हस्पिटल जाँदैछौँ है। किन गएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आपा आफै चाहिँ बिमारी हुनुहुन्छ नि त, र चाहिँ हस्पिटलमा हुनुहुन्छ है। र हिजो चाहिँ नानी गयो, लक्की पनि थियो, हिजो चाहिँ छोरी पनि थियो र छोरी हिजो गयो। आज चाहिँ छोरालाई लिएर गएको, नातिलाई ऊ आँखी हेर्छ अरे। हिजो नातिनीले त एक भेटिबस्छ हेरिबस्छ हो, दिनमा पनि गइबस्छ कलेजबाट छुट्टी भएर। र ऊ अब नातिलाई लिएर जाँदैछु हेर्नु, नाति गएको अरे हो आँखी
हाई गरिदेऊ भाइ, हाई गरिदेऊ न।
जाडो भएछ, ज्याकेट टामटुम लगाएर बसिरहेछ नाति। तर यहाँ चाहिँ अलिकति जामले गर्दा एकछिन यहाँ बस्यौँ।
बाउ छोरी होला है। म त अस्ति त्यो
अहिले भने कालिम्पोङमा चाहिँ धेरै जामले सताइरहेछ,
यो गोल उयसमा छ नि अनु मसला
धेरै जाम चलिरहेछ। कुनै कति दिन भइसक्यो, कति दिन त के कति भइसक्यो नि जाम त है नरेन्द्र यो टाइममा।
यो भाइको बाउ खसिस।
कुन भाइ यो अहिलेको जाम होइन, यो अहिलेदेखिको जाम। हाम्रो त भातहरू पनि सेलाइसक्यो होला, बिमारीले खाने भातहरू पनि सेलाइसक्यो होला। यहाँ हेर्नु नै हटकेसमा छ र मात्रै माथि पुग्दा ओर्दा त तर निकै सेलाइसक्छ होला, बिमारी पनि भोकले कुहीँ कुहीँ भइसक्यो होला। आएर हामी चाहिँ त्यो जाममा नहिँडौँ भनेर चाहिँ यहाँबाट ठाडो उकालो जाँदैछु। कसले त्यो जामको सामना गरिबस्छ हौ, त्योभन्दा त हामी यहाँबाट पुगिहाल्छ। र हिँडेर आउँदा आउँदै यहाँनिर चाहिँ फेरि कृष्ण मन्दिर भेट्छ। कृष्ण मन्दिर पनि दामी बनाएको छ। यो चाहिँ हो कालिम्पोङको कृष्ण मन्दिर।
पैसा खर्च गरेर बनाएको त
यहाँ छ है साथीहरू कृष्ण मन्दिर कालिम्पोङको।
अन्त हामी चाहिँ हिँडेर जाँदा जाँदै फेरि यहाँ हेर्नुहोस् न गाउँकै दिदी भेट्यो। अन्त दिदीसँग बात मार्दै हामी पनि उकालो गयो। उसको पनि सासू कि को हस्पिटलमा छ अरे र हामी चाहिँ हस्पिटल पनि पुग्यौँ। आपा चाहिँ सुति ढल्किरहनु भएको थियो।
कसले जोजोले
र हेर्नुहोस् न हस्पिटल त आज प्याक रहेछ भित्र, हिजो त निकै खाली थियो, अहिले त सबै भरेछ। र यहाँ चाहिँ हाम्रो जुनु नानाको सोल्टी हुनुहुँदो रहेछ है, आफ्नो आफ्नो यहाँ सँगै परेछ फेरि हो। र आपा चाहिँ अहिले अपरेसन गरेर निकै राम्रो हुनुभएको छ।
को अनम चाहिँ
हातको अपरेसन गरेको छ नि त, औँलीको बोतलले काटेको थियो अस्ति लडेर हो। अन्त र हिजो पनि आज पनि आएको थियो हामी चाहिँ खाना लिएर। र यहाँ आज चाहिँ निकै भोलि त अब छुट्टी पनि दिनुहुन्छ भनेर भन्नुहुँदै थियो। र यसरी हामी चाहिँ बातसात माऱ्यौँ है। म चाहिँ एकछिन बाहिरतिर घुम्नु पनि गएँ, त्यहाँ हाम्रो पल्लोपट्टि नानी पनि ल्याएको रहेछ नि त भनेर म चाहिँ एकछिन घुम्नु पनि गएँ।
के हो यति लामो
फेरि यहाँनिर खाना खुवाउनु भनेर बोलायो हामीलाई। यो बिचरा आँखीले सक्दैन नि त एउटा हातले चाहिँ, र चाहिँ अन्सुलाई खुवाइदेऊ ल तिमीले भनेर भने। र अन्सुले चाहिँ खुवाइदिँदैछ आखी चाहिँलाई हो। र अर्को जुन त्यो मेन अर्को हात छ दाहिने हातै हो नि त, र देब्रे हातले अब त्यति खानु उयो हुँदैन र अन्सुले खुवाइदियो नि त यहाँनिर। र हामी चाहिँ यसरी खानासाना खुवाइओरिकन चाहिँ दिइराखेर खुवाइओरिकन चाहिँ हामी चाहिँ फेरि ओह्रालो बजारतर्फ झऱ्यौँ। र बजारमा सानो काम थियो, सानोभन्दा पनि यहाँ अन्सुको फोन किन्नुपर्ने थियो है। र फोन किन्नुको लागि चाहिँ हामी फेरि यहाँ तल बजार झऱ्यौँ। र बजार झऱ्यौँ र बजार झर्दाखेरि चाहिँ अन्त यहाँनिर फेरि यो फोन दोकानमा आयो। पहिला यहीँबाट लिएको नि त फोन लक्कीको पनि।
यसमा एक वर्ष वारेन्टी छ,
र यहाँनिर भाइलाई फोन सोन यहाँनिर हेरिकन उसले मन परायो र फोन पनि उसलाई किनिओरिकन चाहिँ अन्त खुसी भयो भाइ पनि हो।
एक वर्षभित्र के भएन।
स्कुलबाट पैसा पसेको थियो नि त उसको फोन किन्नु भनेर है। फोन चाहिँ किन्नै पर्ने अरे, बिलहरू पनि रसिदहरू पनि देखाउनु पर्ने र उसलाई जरुरत पनि थियो क्या एकदमै किन्नुपर्ने।
यसको पनि टेम्पर ग्लास।
र हामी चाहिँ अब फोनहरू किनिओरी चाहिँ यो चाहिँ अन्सुको फोन भनेर मैले देखाउँदैछु, उसले रोजेको हो। र फोन सोन किनिओरी चाहिँ हामी चाहिँ अब जानुपर्छ भनेर भने यहाँनिर सबै भइसकेको थियो। र यहाँनिर हामी तल गाडी भएकोमा आएको त धेरै नै रात परिसकेछ हो र धेरै ढिलो भएछ। सो अहिलेको लागि चाहिँ मेरो यति नै हो ब्लग। सो तपाईँहरूलाई thank you very much.